नमस्कार साथीहरू, फेरि पनि मैले एउटा अर्को भिडियो लिएर आएको छु। भर्बल क्लासिफिकेसन, शाब्दिक वर्गीकरण, नेपालीमा शाब्दिक वर्गीकरण हुन्छ, शाब्दिक वर्गीकरण। यसलाई अर्को तरिकाले भन्नुपर्दाखेरि अड वान आउट टेस्ट पनि भन्छ यसलाई, समूह नमिल्ने आउट गर्ने टेस्ट पनि भनेर यसलाई अर्को रूपमा बुझ्न सकिन्छ। यसलाई हामीले जेनेरली दुई प्रकारमा विभाजन गरेर, जस्तै दुईटा टाइपमा विभाजन गरेर अध्ययन गर्न सकिन्छ। एउटा भनेको नमिल्ने पद पत्ता लगाउने, समूह नमिल्ने पद पत्ता लगाउने। अर्को भनेको चाहिँ नमिल्ने जोडा पत्ता लगाउने, जोडै नमिल्ने हुन्छ, नमिल्ने जोडा नै पत्ता लगाएर त्यसलाई आउट गर्ने। साथीहरू, शिक्षक सेवा आयोगपट्टि पनि, शिक्षक सेवा आयोगको मूल परीक्षापट्टि पनि र यता अध्यापन अनुमति पत्रको परीक्षामा पनि दुवैपट्टि यो सिलेबसमा रहेको छ यो टपिक। त्यसकारण दुवैपट्टिको परीक्षाको तयारी गरिराख्नु भएको साथीहरूलाई यो मेरो भिडियो उपयोगी हुन्छ भन्ने मैले आशा गरेको छु। साथीहरू, आजको यो टपिकको विषयमा हामी प्र्याक्टिस गर्दै जाउँ है त। यो टपिकमा त्यत्रो धेरै लजिक हैन, त्यत्रो धेरै ट्रिकहरू हुँदैन। यो चाहिँ धेरैभन्दा धेरै क्वेसनहरू प्र्याक्टिस गरेर धेरैभन्दा धेरै जान्ने बन्नुपर्ने हुन्छ, जेनेरल नलेजहरू जानेको हुनुपर्ने हुन्छ। त्यसकारण जेनेरल नलेज जानेको मान्छेहरूलाई यो टपिक त्यति धेरै गाह्रो हुँदैन है साथीहरू, यो सजिलो टपिकमा पनि पर्छ। जस्तो टाइप वानमा हेर्नुहोस् त, टाइप वानमा नमिल्ने पद पत्ता लगाउने अथवा लगाउनुहोस् भनेको हुन्छ। क्वेसन कसरी आउँछ? नमिल्ने पद पत्ता लगाउनुहोस्। यो दिएको क्वेसनमा एउटा सम्बन्धको आधारमा क्वेसनमा रहेका पदहरू रहेका हुन्छन्, त्यो मध्ये एउटा पद चाहिँ समूह नमिल्ने पद हुन्छ। समूहको सम्बन्धमा नमिल्ने एउटा पद हुन्छ, त्यसलाई हामी आउट गर्छौँ है, अड वान आउट टेस्ट भन्छ त्यही भएर यसलाई। ल हेर्नुहोस् त, सगरमाथा, कञ्चनजङ्घा, लोत्से र गौरीशङ्कर भन्ने छ। यो मध्ये समूह नमिल्ने कुन हो त? समूह नमिल्ने पद, एउटा पद मात्रै नमिल्ने छ, त्यो कुन हो त? सगरमाथा, कञ्चनजङ्घा, लोत्से, गौरीशङ्कर। कुन हो? यो समूह नमिल्ने पद गौरीशङ्कर हो। किन? किनभने सगरमाथा, कञ्चनजङ्घा, लोत्से सबै 8000 मिटरभन्दा माथिका उचाइ भएका हिमालहरू हुन्। तर गौरीशङ्कर 8000 मिटरभन्दा अग्ला उचाइ भएको हिमालमा पर्दैन। 8000 मिटरभन्दा अग्ला उचाइ भएका हिमालहरू के के हुन्? स, क, लो, म, चो, धौ, म, ह। हेर्नुहोस् त, सगरमाथा, कञ्चनजङ्घा, लोत्से, मकालु, चोयो, धौलागिरी, मनास्लु र अन्नपूर्ण हो। त्यसमा कुन परेन त? गौरीशङ्कर परेन। त्यसैले गौरीशङ्कर अड वान आउट भयो है साथीहरू। त्यस्तै अर्को हेर्नुहोस् त, फुटबल, क्रिकेट, चेस र भलिबल छ। समूह नमिल्ने कुन हो? फुटबल, क्रिकेट, चेस र भलिबल मध्ये समूह नमिल्ने चेस हो। किन? यो चाहिँ भित्रै इन्डोर गेम हो, भलिबल चाहिँ आजभोलि आउटडोर पनि खेल्ने गरिन्छ, त्यही भएर चेस इन्डोर गेम हो, समूह नमिल्ने चेस हुन्छ। हेर्नुहोस् त, क्वेसन नम्बर 3 मा MON, ACB, EFG, TUS समूह नमिल्ने कुन हो? समूह नमिल्ने MON, ACB, EFG। हेर्नुहोस् त, ABCD, ABC एदेखि जेडसम्ममा हेर्नुहोस् है, EFG भन्दै लाँदा EFG लगातार रूपमा आयो होइन, ABCD EFG होइन, EFG लगातार आयो। तर यहाँ हेर्नुहोस् त, समूहमा अरूमा चाहिँ के छ त? MON छ। MON यो जिगज्याग तरिकाले आइरहेको छ होइन, यो जिगज्याग तरिकाले आइरहेको छ। ACB, ABC आउनु पर्थ्यो, ACB आयो, यो पनि जिगज्याग तरिकाले आइरहेको छ। STU, यो यसरी STU भएर आउनु पर्थ्यो, यो पनि TUS भएर आयो, यो पनि जिगज्याग तरिकाले आयो। तर EFG चाहिँ रेगुलरली आएको छ होइन, रेगुलरली आएको छ। समूहमा सबै अरू चाहिँ रेगुलरली नआउने समूहमा एउटा रेगुलरली आएको छ भने समूह नमिल्ने कुन हो त? यो रेगुलरली आउने हो। त्यसैले समूह नमिल्ने पद कुन हो? अप्सन सी को EFG हो है साथीहरू। त्यस्तै हेर्नुहोस् त, क्वेसन नम्बर 4 मा एमा छ CALORIC, बीमा छ DRUID, सीमा छ LEVEL level, डीमा छ FRETFUL fretful भन्ने छ हैन। समूह नमिल्ने कुन हो? हेर्नुहोस् त, पत्ता लगाउन सक्नुहुन्छ। ल हेर्नुहोस्, समूह नमिल्ने कुन हो त? समूह नमिल्ने डी हो। किन डी हो? किन हेर्नुहोस् त, यो अगाडिको अप्सन एमा भएको अगाडिको सीबाटै सुरु भएको छ, सीमै इन्ड भएको छ हैन। जुन लेटरले सुरु भयो त्यही लेटरले इन्ड भयो। डीमा पनि जुन लेटरले सुरु भयो त्यही लेटरले इन्ड भयो। सीमा पनि जुन लेटरले सुरु भयो त्यही लेटरले इन्ड भयो। तर डीमा जुन लेटरले सुरु भयो त्यही लेटरले इन्ड भएको छैन, त्यही भएर समूह नमिल्ने पद अथवा अड वान आउट अप्सन डीको हुन्छ है साथीहरू। क्वेसन नम्बर 5 हेर्नुहोस् त। क्वेसन नम्बर 5 को के हुन्छ? AOUY। समूह नमिल्ने कुन हो? समूह नमिल्ने डीको वाई हो। किन? AOU भनेको के हो? के हो? भोवेल हैन, भोवेल। भोवेल हो भने समूह नमिल्ने डीमा वाई छ, वाई भनेको के हो? कन्सोनेन्ट हो। त्यही भएर अरू सबै भोवेल भएको, भोवेल लेटर भएको ठाउँमा एउटा कन्सोनेन्ट हुनु भनेको समूह नमिल्ने वाई हुनु हो। त्यही भएर अप्सन डी एन्सर हुन्छ। ल क्वेसन नम्बर 6 हेर्नुहोस् त। एमा छ नेपाल, बीमा छ भुटान, सीमा छ श्रीलङ्का, डीमा छ जापान। समूह नमिल्ने कुन हो? अप्सन डी हो। किन? यो सबै सार्क राष्ट्रहरूमा पर्छन्। यी राष्ट्रहरू तीनवटै राष्ट्रहरू सार्क राष्ट्रमा पर्छन्, सार्क राष्ट्रमा पर्छन्। जापान सार्कमा पर्दैन, त्यही भएर समूह नमिल्ने जापान हुन्छ है साथीहरू। ओके, अर्को क्वेसन नम्बर 7। क्वेसन नम्बर 7 गर्नुभन्दा अगाडि साथीहरू मेरो त्यो च्यानललाई एकचोटि सब्सक्राइब गरिदिएर बेल आइकन पनि क्लिक गरिदिनु होला। त्यसपछि हामी क्वेसन नम्बर 7 मा आउँछौँ। ओके, गरिदिनु भयो भन्ने मैले सोचेको छु। ल क्वेसन नम्बर 7 मा हेरिदिनुहोस् त। क्वेसन नम्बर 7 को एमा छ त्रिभुवन, बीमा छ त्रैलोक्य, सीमा छ महेन्द्र, डीमा छ रणबहादुर। समूह नमिल्ने कुन हो? समूह नमिल्ने त्रैलोक्य हो। किन? अरू सबै राजाहरू हुन्, अरू सबै त्रिभुवन पनि राजा भए, महेन्द्र पनि राजा भए, रणबहादुर पनि राजा भए, तर त्रैलोक्य चाहिँ युवराज मात्रै रहे। त्यही भएर समूह नमिल्ने त्रैलोक्य हुन् है त साथीहरू। त्यस्तै क्वेसन नम्बर 8 मा गोही, भ्यागुत्ता, सर्प, छाउरो। समूह नमिल्ने कुन हो? समूह नमिल्ने छाउरो हो। किन? अरू सबै सरीसृप हुन्, छाउरो भनेको बच्चो, कुकुरको बच्चो हो, त्यही भएर समूह नमिल्ने छाउरो हो। त्यस्तै गोबी, थार, सहारा, क्यास्पियन छ। समूह नमिल्ने कुन हो त? क्वेसन नम्बर 9 को। मैले अघिदेखि के भन्दैछु, यो अड वान आउट टेस्ट अथवा भर्बल क्लासिफिकेसन जान्नको लागि, शाब्दिक वर्गीकरण जान्नको लागि जीके जानेको हुनुपर्छ है साथीहरू, जनरल नलेज जानेको हुनुपर्छ। हेर्नुहोस् त, जनरल नलेज जान्ने बित्तिकै कति सजिलो छ। गोबी भनेको के हो? मरुभूमि। थार भनेको के हो? मरुभूमि। सहारा भनेको मरुभूमि। तर क्यास्पियन भनेको के हो? सी हो, सागर हो। त्यसैले समूह नमिल्ने Caspian, option D answer. Question number 10 हेर्नुहोस्। गाजर, गोलभेडा, प्याज, लसुन। समूह नमिल्ने कुन हो? हेर्नुहोस्, गाजर के हुन्छ? माटोमुनि फल्छ, माटोमा फल्छ होइन, माटोमुनि। प्याज पनि माटोमुनि फल्छ, लसुन पनि माटोमुनि फल्छ, तर गोलभेडा जमिनभन्दा माथि फल्छ, त्यही भएर समूह नमिल्ने गोलभेडा हो। क्वेसन नम्बर 11 हेर्नुहोस् त। रूपा, फेवा, बेगनास, रारा। समूह नमिल्ने कुन हो त? समूह नमिल्ने तपाईँले जीके जान्नुभएको छ भने रारा हो भनेर ड्याङ्ग हाल्नुहुन्छ। किन? यो तिनवटै ताल रूपा, फेवा, बेगनास ताल कहाँ पर्छ? कहाँ पर्छ? पोखरामा पर्छ होइन, पोखरा कास्कीमा पर्छ। तर रारा ताल पोखरा कास्कीमा पर्दैन, त्यही भएर समूह नमिल्ने डी हुन्छ है साथीहरू। क्वेसन नम्बर 12 हेर्नुहोस्। अरनिको, अमरसिंह थापा, भीमसेन थापा, अंशु वर्मा। समूह नमिल्ने कुन हो? एमा छ अरनिको, बीमा छ अमरसिंह थापा, सीमा छ भीमसेन थापा, डीमा छ अंशु वर्मा। समूह नमिल्ने कुन हो? समूह नमिल्ने अप्सन ए हो, अरनिको। अरनिको किन? यो चाहिँ कलाकार हो, कलाकार। अरू चाहिँ के हुन् त? शासकहरू, वीर पुरुषहरू हुन्, शासकहरू हुन्, शासकहरू हुन्। तर अरनिको चाहिँ कलाकार हो। सबै चाहिँ शासकहरूको समूहमा छन्, अरू सबै शासकहरूको समूहका व्यक्तिहरू छन्, तर अरनिको मात्रै एउटा कलाकार भएकोले समूह नमिल्ने अरनिको हुन्छ। अरनिको अप्सन ए एन्सर हुन्छ है साथीहरू। त्यस्तै क्वेसन नम्बर 13 हेर्नुहोस्। हो, क्वेसन नम्बर 13। अब क्वेसन नम्बर 13 जान्नको लागि चाहिँ हामीले प्लेस भ्यालु जान्यौँ भने सबैभन्दा बेस्ट हुन्छ। लेटरको प्लेस भ्यालु एदेखि जेडसम्मको लेटरको प्लेस भ्यालु जान्यौँ भने हामीले यस्तो खालको क्वेसन गर्न सजिलो हुन्छ। मैले तपाईँहरूलाई योभन्दा अघिल्लो भिडियोमा पनि प्लेस भ्यालु सिकाएको थिएँ, फेरि पनि तपाईँहरूलाई है place value A B C D E F G H I J K L M N O P Q R S T U V W X Y Z। Place value भनेको के हो? प्लेस भ्यालु भनेको लेटरहरूको क्रम हो। प्लेस भ्यालु लेटरहरूको क्रम हो। हेर्नुहोस् त, ए को प्लेस भ्यालु 1, बी को 2, 2, सी को 3, डी को 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 21, 22, 23, 24, 25, 26। हेर्नुहोस् त, यो जान्नुभयो भने तपाईँहरूलाई यो तलको क्वेसनहरू गर्न सजिलो हुन्छ। यसको लागि मैले अघिल्लो भिडियोमा के भनेको थिएँ, सम्झिने तरिका ई जो टी भन्ने सम्झिनुहोस् भनेको थिएँ। ई जे ओ टी वाई, ई भनेको 5, जे भनेको 10, ओ भनेको 15, टी भनेको कति 20, वाई भनेको 25 भनेर सिकाएको थिएँ होइन। अब सम्झिन सक्नुहुन्छ भने CFILORUX भन्ने पनि सम्झिनुहोस्, अर्को DHLPTX भन्ने पनि सम्झिनुहोस् भनेको थिएँ, त्यो भिडियोमा हेर्नु होला है डिटेलली चाहिँ। ल अब हेर्नुहोस् त 13, यस्तो लेटरको सिरिज, लेटरको क्लासिफिकेसनहरू आउने बित्तिकै तपाईँले सुरुमा के गर्नुपर्छ, प्लेस भ्यालु लेख्नुहोस्। प्लेस भ्यालु लेख्ने बित्तिकै त्यहाँ एउटा न एउटा लजिक लुकेको हुन्छ, त्यो लजिक पत्ता लगाउन सकिन्छ। एच भनेको कति हो? 8, क्यू भनेको 17, टी भनेको 20, यक्स भनेको 24 हो। हेर्नुहोस् त 8, 17, 20, 24 छ। हेर्नुहोस् त के रहेछ यहाँ, एउटा लजिक देखियो। 8 भनेको जोड सङ्ख्या, 17 भनेको बिजोड सङ्ख्या, 20 भनेको जोड सङ्ख्या, यक्स भनेको पनि 24 भनेको पनि जोड सङ्ख्या हो। जोड सङ्ख्याहरूको समूहमा एउटा बिजोड सङ्ख्या छ, त्यही बिजोड सङ्ख्या चाहिँ अड वान आउट हो। ल त्यो भनेको कुन हो? अप्सन बीको क्यू रहेछ। सबै जोड सङ्ख्याहरू भएको समूहमा एउटा बिजोड सङ्ख्या हुनु भनेको चाहिँ त्यो चाहिँ समूहमा नमिल्ने पद हुनु हो। त्यही भएर अप्सन बीको क्यू एन्सर है साथीहरू। त्यस्तै हेर्नुहोस् त 14 नम्बरको ए छ, ओ छ, यु छ, जेड छ। यो त अघिकै जस्तो भयो होइन, यो प्लेस भ्यालुको आधारमा पनि होइन। ए भनेको पनि भवेल हो, ओ भनेको पनि भवेल हो, यु भनेको पनि भवेल हो, एइआइओयुमा होइन भवेल साउन्ड हो। जेड भनेको एउटा कन्सोनेन्ट छ, समूह सबै भवेल छ, एउटा जेड कन्सोनेन्ट छ, त्यही भएर समूह नमिल्ने अप्सन डीको जेड हो। ल 15को हेर्नुहोस्। ल यो 15को पनि के गर्नुहोस्, 15को लागि पनि प्लेस भ्यालु लेख्नुहोस्। ए को प्लेस भ्यालु 1, जेडको कति 25, ए 26, ए को 1, जेडको 26, ई को कति, ई को 5, भी को 22। अब हेर्नुहोस् त यहाँदेखि एउटा लजिक आइरहेको छ। के को कति, के को 11 होइन साथीहरू, पी को 16, 1 र 26 जोड्नुहोस् कति भयो, 27 हुन्छ। 1 र 26 जोड्यो भने 27 हुन्छ। 5 र 22 जोड्यो भने यो पनि 27 हुन्छ। 11 र 16 जोड्यो भने यो पनि 27 हुन्छ। एस र टी जोड्यो भने कति हुन्छ, एस भनेको 19, टी भनेको 20, 27 हुन्छ त हुँदैन, 9 2 3 39 हुन्छ। हो भनेपछि समूह नमिल्ने कुन रहेछ, अप्सन डी को एसटी रहेछ। ल यो बुझ्नुभयो नि। सबै अरू समूहमा चाहिँ के रहेछ भन्दाखेरि 27 प्लेस भ्यालु जोड्दाखेरि 27 आउने लेटरहरूको समूह रहेछ, तर एसटीको चाहिँ प्लेस भ्यालु जोड्दाखेरि 27 आएन, त्यही भएर समूह नमिल्ने कुन रहेछ, एसटी रहेछ। ल क्वेसन नम्बर 16 को एमा छ डिई, बीमा छ क्युआर, एसटी, एमओ। हेर्नुहोस् त ल यसको पनि प्लेस भ्यालु लेखौँ। डीको प्लेस भ्यालु 4, ई को प्लेस भ्यालु 5 हैन, क्यू भनेको 17, आर भनेको 18। ल यहीँबाट एउटा कन्क्लुजन त आइगयो। यहाँबाट एउटा लजिक के आयो भन्दा डीदेखि लगत्तै ई आएको छ, क्यूदेखि लगत्तै आर आएको छ, एसदेखि लगत्तै टी आएको छ। हेर्नुहोस् त, एमदेखि लगत्तै के आउनु पर्थ्यो? एन आउनु पर्थ्यो, तर के आएको छ? एमदेखि लगत्तै एन आउनु पर्थ्यो, तर ओ आएको छ, त्यही भएर समूह नमिल्ने यो रहेछ। त्यस्तै 17 नम्बरको क्वेसन नम्बर 17को हेर्नुहोस् त, एमा छ एचके, एमपी, एनक्यू, बिडी। ल यसको पनि हेरौँ। एचके, एच भनेको 8, के भनेको 11, एम भनेको 13, पी भनेको 16, एन भनेको 14, क्यू भनेको 17, बी भनेको 2, डी भनेको 4। 8देखि 11 हेर्नुहोस् त, 8देखि 11, 9 10 11, 3 हो, 8 3ले 11, 13 र 3ले 16, 14 र 3ले 17, तर 2 प्लस 3 गऱ्यो भने त 5 हुनु पर्थ्यो, यहाँनिर 4 मात्रै भयो, यहाँ प्लस 2 भएको छ, त्यही भएर समूह नमिल्ने अप्सन डी को रहेछ। ल हेर्नुहोस् त, प्लेस भ्यालु जान्यो भने कति सजिलो हुन्छ, हामीलाई त्यहाँनिर के लजिक लागिरहेको छ भन्ने कुरो फाइन्ड गर्न सजिलो हुन्छ। के भएको रहेछ? एचदेखि दुई तिनवटा लेटर अगाडिको लेटर के राखेको रहेछ, यहाँ तिनवटा लेटर अगाडिको राखेको रहेछ। एमदेखि पनि तिनवटा लेटर अगाडि गर्ने हो भने पी हुन्छ, एनदेखि पनि तिनवटा लेटर गर्ने हो भने 14 र 3ले 17 हुन्छ, क्यू हुन्छ हैन। एनदेखि 3 लेटर अगाडि गर्ने हो भने क्यू हुन्छ, बीदेखि पनि 3 लेटर अगाडि गर्दाखेरि ई हुनुपर्थ्यो, तर यहाँनिर बीदेखि 2 लेटर अगाडिको मात्र राखेको छ, त्यही भएर सबै 3 लेटर अगाडिको हुनुपर्नेमा 2 लेटर अगाडिको मात्रै भएकोले अप्सन डी चाहिँ समूह नमिल्ने हो। ल साथीहरू, टाइप 1 को क्वेसन सकियो। त्यस्तै टाइप 2, अघिकोमा चाहिँ हामीले नमिल्ने पद पत्ता लगाएको थियौँ, एउटा पद नमिल्ने हुन्थ्यो समूहमा, त्यसलाई पत्ता लगाउने गरेको थियो भने अब यसमा टाइप 2 मा चाहिँ के हुन्छ भने नमिल्ने जोडा नै हुन्छ, जोडै नमिल्ने हुन्छ, त्यो जोडै पत्ता लगाउने। त्यही भएर टाइप 2 को के हो भन्दाखेरि नमिल्दो जोडा पत्ता लगाउनुहोस्, यो खालको क्वेसन आएको हुन्छ। जस्तै हेर्नुहोस् त, जोडा दिएको हुन्छ, सिकर्मीको आरा, लेबरको साबेल, योद्धाको तरबार, सुनारको गहना, चिकित्सकको पुस्तक। समूह नमिल्ने जोडा कुन हो? हेर्नुहोस् त, सिकर्मीसँग आरा हुन्छ, हुन्छ, लेबरसँग साबेल हुन्छ, योद्धासँग तरबार हुन्छ, सुनारसँग गहना हुन्छ, तर चिकित्सकसँग पुस्तक हुँदैन हैन। चिकित्सकले पुस्तक बोकेर हिँड्छ त? हिँड्दैन। औषधिको कुरो गरेको भए एउटा कुरो हुन्थ्यो, तर चिकित्सकको पुस्तक समूह नमिल्ने हो, त्यही भएर नमिल्ने जोडा कुन हो त? अप्सन ई को हो। त्यस्तै क्वेसन नम्बर 2 को हेर्नुहोस्, लम्बाइको मिटर, बलको न्युटन, तापको जुल, चापको ब्यारोमिटर छ। समूह नमिल्ने कुन हो? चापको ब्यारोमिटर। किन? किनकि लम्बाइको एकाइ मिटर हो, बलको एकाइ न्युटन हो, तापको एकाइ जुल हो, चापको एकाइ के हो त? पास्कल होइन, पास्कल। पास्कल हुनुपर्थ्यो, तर के राख्यो यहाँनिर? चाप नाप्ने यन्त्रको नाम राख्यो, त्यही भएर समूह नमिल्ने अप्सन डी चापको ब्यारोमिटर हो। ब्यारोमिटरको सट्टा पास्कल हुँदाखेरि समूह मिल्ने हुन्थ्यो, तर चापको ब्यारोमिटर राखेको छ, त्यही भएर समूह नमिल्ने अप्सन डी। त्यस्तै क्वेसन नम्बर 3 हेर्नुहोस्, डाक्टरको औषधि, इन्जिनियरको साइट, ब्युटिसियनको पार्लर, वैज्ञानिकको प्रयोगशाला, कर्मचारीको कार्यालय। समूह नमिल्ने कुन हो? डाक्टरको औषधि हो। किन? इन्जिनियरले काम गर्ने ठाउँ साइट हो, ब्युटिसियनले काम गर्ने ठाउँ पार्लर हो, वैज्ञानिकले काम गर्ने ठाउँ प्रयोगशाला हो, कर्मचारीले काम गर्ने ठाउँ कार्यालय हो, तर डाक्टरले काम गर्ने ठाउँ औषधि हो त? होइन। त्यही भएर समूह नमिल्ने अप्सन ए। क्वेसन नम्बर 4, वृक्षको बगैँचा, अग्निको रातो, कपडा गुलाबी, पात हरियो, दुध सेतो। हेर्नुहोस् त, समूह नमिल्ने कुन हो? वृक्षको बगैँचा समूह नमिल्ने। किन? हेर्नुहोस्, अरू सबैमा के को कुरा गरेछ? रङको कुरा। अग्नि रातो हुन्छ, कपडा गुलाबी हुन्छ, पात हरियो हुन्छ, रङकै कुरो छ, दुध सेतो हुन्छ, रङकै कुरो छ, तर वृक्षको रङ बगैँचा हुन्छ त? हुँदैन। त्यही भएर समूह नमिल्ने अप्सन ए को हुन्छ। क्वेसन नम्बर 5 हेर्नुहोस्, बगिनीको डमरू, ठिक।
ठिक छ। गाईको बाछो, आमाको छोरा, छोरीको बहिनी, भैँसीको पाडो छ। समूह नमिल्ने कुन हो? समूह नमिल्ने अप्सन डी हो। किन? दुईटा पुस्ताको कुरो गरेको छ। ल, बगिनीको छोरा डमरू, गाईको छोरा अथवा तल्लो पुस्ताको नानी अथवा बच्चो बाछो हुन्छ। आमाको पनि बच्चा छोरा हुन्छ हैन, आमाको पनि बच्चा छोरा हुन्छ। दुईटा पुस्ता भयो, आमा र छोराको दुईटा पुस्ता। तर छोरी र बहिनी एउटै पुस्ताभित्र परे, छोरी र बहिनी एउटै पुस्ताभित्र पर्छन्, त्यही भएर समूह नमिल्ने डी हुन्छ। भैँसीको पनि भैँसीको बच्चालाई पाडो भन्छ। दुईटा पुस्ताकै कुरो गरेको छ, तर यहाँ एउटा पुस्ताको मात्रै कुरो भएको छ, त्यही भएर समूह नमिल्ने छोरीको बहिनी हुन्छ है साथीहरू। त्यस्तै अर्को क्वेसन नम्बर 6 हेर्नुहोस् त। क्वेसन नम्बर 6 मा इतिहास विलियम हार्वे, ज्यामिति युक्लिड, औषधि विज्ञान हिपोक्रेटस, मनोविज्ञान फ्रायड। समूह नमिल्ने कुन हो? समूह नमिल्ने जीके जान्नु भएको छ भने तपाईँहरूलाई सजिलो छ, अप्सन ए हो। इतिहासको पिता के हो त? हेरोडोटस हो। इतिहासको पिता हेरोडोटस हो, हेरोडोटस हुनुपर्थ्यो, तर यहाँ विलियम हार्वे छ, त्यही भएर समूह नमिल्ने कुन हो त? समूह नमिल्ने इतिहासको विलियम हार्वे है। ज्यामितिको पिता युक्लिडै हो, औषधि विज्ञानको पिता हिपोक्रेटस नै हो, मनोविज्ञानको पिता फ्रायड नै हो। समूह नमिल्ने चाहिँ इतिहासको पिता विलियम हार्वे भन्ने छ, यो चाहिँ समूह नमिल्ने हो। त्यस्तै क्वेसन नम्बर 6 हेर्नुहोस्। क्वेसन नम्बर 6 मा भारतको चेन्नई छ, स्पेनको ब्राजिल छ, चीनको बेजिङ छ, ब्राजिलको रियो दी जेनेरियो छ। समूह नमिल्ने कुन हो? हेर्नुहोस् त, भारतको प्रमुख सहरमध्ये एउटा चेन्नई सहर हो। चेन्नई भारतभित्र पर्छ, तर स्पेनको ब्राजिल यो कुनै सम्बन्ध जनाउने जोडा हो त? होइन। स्पेन र ब्राजिल छुट्टा छुट्टै देश हो। सीमा छ चीनको बेजिङ, चीनको सहर बेजिङ हो, ब्राजिलको सहर रियो दी जेनेरियो भन्ने सहर छ, त्यही भएर स्पेनको सहर ब्राजिल होइन। समूह नमिल्ने कुन हो त? अप्सन बी हो, किन? छुट्टा छुट्टै देश हो स्पेन र ब्राजिल। क्वेसन नम्बर 6 छ, रतन्दो आँखा, क्षयरोग फोक्सो, कमलपित्त कलेजो, भाइरस ज्वरो। हेर्नुहोस् त, समूह नमिल्ने कुन हो? समूह नमिल्ने अप्सन डी हो, किन? रतन्दो आँखाको रोग हो, रतन्दो लाग्यो भने आँखामा असर गर्छ होइन, अथवा रतन्दो लाग्यो भने आँखामा असर गर्छ, क्षयरोग लाग्यो भने फोक्सोमा असर गर्छ, कमलपित्तले कलेजोमा असर गर्छ, भाइरसले ज्वरोको कुरो केही सम्बन्ध छ त? छैन। छैन भनेपछि option D odd one out हो होइन। सबै चाहिँ रतन्दो, जस्तो आँखामा लाग्ने रोगलाई रतन्दो भनिन्छ, फोक्सोमा लाग्ने रोगलाई क्षयरोग भनिन्छ, कलेजोमा लाग्ने रोगलाई कमलपित्त भनिन्छ, तर ज्वरोमा लाग्ने रोगलाई भाइरस भनिन्छ त? भनिँदैन। भनिँदैन भने समूह नमिल्ने अप्सन अथवा समूह नमिल्ने जोडा अप्सन डी को हुन्छ, त्यही भएर अप्सन डी यसको एन्सर हुन्छ है साथीहरू। ल साथीहरू, आजको भिडियोमा हामीले भर्बल क्लासिफिकेसनको लगभग 30 वटा भन्दा बढी क्वेसनहरू प्र्याक्टिस गऱ्यौँ। यसरी नै तपाईँहरूले अरू पनि क्वेसनहरू बुकहरूबाट खोजेर अथवा अन्य कुनै स्रोतहरूबाट खोजेर प्र्याक्टिस गर्नुहोला भन्दै मेरो च्यानललाई सब्सक्राइब गरेर बेल आइकन दबाइदिनु होला, ताकि मैले अपलोड गर्ने बित्तिकै, अन्य भिडियोहरू अपलोड गर्ने बित्तिकै तपाईँहरू समक्ष पुगोस् भन्दै अर्को भिडियोमा हामी भेट गर्ने कोसिस गर्ने बाचा गर्दै बिदा हुन्छु। हस्त, धन्यवाद।